तपाईलाई हाम्रो पहिलो जिज्ञासा के हो भने 32 जडीबुटीको मिश्रणले तयार हुने तेलले कपाल उमार्ने, झर्न नदिने आदि लाभ दिन्छ भन्ने यो फर्मुला तपाईहरूलाई कसले दियो?
सबैभन्दा सुरुमा त म एउटा लगानीकर्ता र म्यानेजिङ डिरेक्टर होइन, एन्टरप्रेन्योरको रूपमा मैले बोल्नुपर्ने हुन्छ।
हजुर
सप्तऋषि ओइल एन्ड कस्मेटिक एउटा कम्पनी हो जहाँ चाहिँ कम्पनीमा इन्भेस्टर हुन्छ होइन, डक्टरको टिम हुन्छ, रिसर्चको टिम हुन्छ, म्यानेजमेन्टका मान्छेहरू हुन्छन्, मार्केटिङका मान्छेहरू हुन्छन्, कस्टमर केयरका हुन्छन्, प्रोडक्सनका हुन्छन्। यो एउटा टिमवर्क हो। त्यस कारण यो जो फर्मुला छ, यो फर्मुला चाहिँ विशेष गरेर म टेक्निकल्ली त हजुरलाई डिटेल बताउँदिनँ, तर नर्मल्ली चाहिँ के हुन्छ भन्दाखेरि श्रिकेश हेयर ओइल आयुर्वेद विज्ञानमा आधारित, ग्रन्थहरूमा आधारित, भागवत सुश्रुत ग्रन्थहरूमा आधारित र मोडर्न अहिलेको आधुनिक विज्ञानले प्रुभ गरेको, प्रमाणित गरेको स पाल्मेटो, रोजमेरी, पम्किन सिड्स ओइलहरूको सम्मिश्रणका साथ डक्टरहरूको कम्पोजिसनमा डक्टर नेपाल सरकारको स्वीकृति प्राप्त डक्टरहरूले रिसर्चले गर्ने एउटा यो पर्सनल केयर सम्बन्धी प्रोडक्ट हो सर। सबैभन्दा सुरुमा मैले यति बताउन सक्छु, मेरो टिमसँग डिटेल
सर, सुन्नुहोस् न, यो आयुर्वेदको शास्त्रीय विधि अन्तर्गतको फर्मुला पनि होइन, नयाँ अनुसन्धानले दिएको निष्कर्ष पनि होइन।
होइन सर। एउटा कुरा मैले होइन सर, यो कुरालाई म तपाईँलाई प्रश्न आउँछु, सुन्नुहोस् है त सर।
सुन्नुहोस्, तपाईँहरूले आफू खुसी फर्मुला बनाउनु भएको हो, यो प्रश्नको जवाफ दिनुहोस् न। हजुर
सबैभन्दा सुरुमा यो क्षीरपाक विधि भनेको एउटा यस्तो विधि हो जो 5000 वर्ष पुरानो भनेको त मैले होइन होला नि त। वेदमा के हुन्छ भने जडीबुटीलाई कतै कुनै जडीबुटी वाटर सोलुबल हुन्छ, जडीबुटीमा हजारौँ किसिमका के हुन्छन् भन्दा तत्त्वहरू हुन्छन्। ती तत्त्वहरू कुनै वाटर सोलुबल हुन्छन्, कुनै फ्याट सोलुबल हुन्छन्, कुनै ओइल सोलुबल हुन्छन्।
हजुर
मिल्कमा पकाएपछि फ्याट सोलुबल त्यहाँ आउने भयो, वाटरमा क्वाथ बनाइने भयो। एउटा विधि हो, मैले तपाईँलाई जेनरल्ली कुरा बताउँदैछु, टेक्निकल्ली बताएको छुइनँ।
हजुर,
जेनरल्ली यो आयुर्वेद भन्ने बित्तिकै चाहिँ हामीले दबाई मात्रै बुझ्नुहुन्न क्या, बिहान उठेर प्राणायाम गर्नु पनि आयुर्वेद हो। आयुर्वेद भनेको हाम्रो जन्मेदेखि मृत्युसम्म, नारायण गर्दा मृत्युपछि तपाईँको श्राद्ध गर्दा पनि आयुर्वेदमा तुलसी होइन, तपाईँको बर पिपल सबै चिज, जौ तिल, यी सबै हाम्रो जीवनशैली भनेकै आयुर्वेद हो। आयुर्वेद यस्तो विज्ञान हो जसले चाहिँ वरिपरि रहेको वातावरणसँग, प्रकृतिसँग कसरी सामान्यता गरेर अगाडि बढ्ने जीवन कला नै आयुर्वेद हो। त्यसलाई चाहिँ औषधि मात्रै नभन्दाखेरि चाहिँ अझ राम्रो हुन्छ।
सुन्नुहोस् न, ठिक छ, त्यो कुरा बुझेँ मैले। तर अब मेरो मूल प्रश्न के हो भने यो 32 जडीबुटी चाहिँ यो फर्मुला जुन तपाईँले बनाउनु भएको छ यो प्रमाणित हो कि होइन?
हजुर,
कहाँबाट प्रमाणित भएको विधि हो भन्नुहोस् न, यसबारे बताउनुहोस् न।
एकछिन एकछिन, कुनै पनि, ल म एउटा तपाईँलाई बताउँछु, कुनै पनि फर्मुला बिजनेसमा there is a unique selling point, USP भन्छ।
हजुर
That's not possible to disclose in public media the USP of any product. कोकाकोलाको formula तपाईँले पाउनुहुन्न। 32 जडीबुटीमा एउटा पनि, सुन्नुहोस् न, एउटा पनि जडीबुटी जो हेयर सम्बन्धी रिलेटेड छैन भने त्यसको प्रुफ तथ्य सत्य सहित वैज्ञानिक कम्पनी अगाडि आउँछ। इच एन्ड एभ्रिथिङ रिटर्न र डक्टरको आफ्नो ज्ञान र कलाले, एक्सपिरियन्सले पनि नयाँ वस्तु डक्टरले पत्ता लगाउन सक्नुहुन्छ। That's a formula. र यो फर्मुला चाहिँ युनिक हो र के को आधारमा भन्दाखेरि यो साइन्टिफिकल्ली प्रुफ। आर्गान ओइलको बारेमा बताउँ हजुरलाई, म तपाईँलाई रोजमेरी ओइलको आधारमा बताउँ हजुरलाई, यो सब प्रुफ हो।
सुन्नुहोस् न, युनिक तपाईँले सर मेरो प्रश्न तपाईँले अझै पनि बुझ्नु भएन। यो युनिक तपाईँले आफैले घोषणा गरेको हो कि अथवा कुनै औपचारिक निकायबाट, कुनै औपचारिक व्यक्तिबाट प्रमाणित भएको हो भने के
बुझेँ हजुर। कसरी मैले अघि भने सर हजुरले आ गर्दा आकाश बुझ्न सक्ने शक्ति राख्छु म। तपाईँले सोधेको प्रश्न के हो भने यो 32 जडीबुटीको तेल तैँले कहाँबाट बनाइस्, कहाँबाट प्रुभ गरिस्? सिधा प्रश्न यो, सिधा एन्सर के हो भने यो रिसर्चर ग्रुप र डक्टरले बनायो।
हो? औपचारिक रूपमा प्रमाणित हो कि होइन भन्ने मेरो प्रश्न हो, भन्नुहोस् न, कहाँबाट प्रमाणित गर्नु?
अरे सर तपाईँलाई भन्दैछु त, सर रिसर्चर ग्रुप र डक्टरले बनायो, यो प्रमाणित ल्याबबाट भयो। र तपाईँको यो ओइल चाहिँ 5000 वर्ष पुरानो। तपाईँ सुन्नु न, तपाईँ जन्मेपछि तपाईँको आमाले पहिला सुरुमा तालुमा तेलै लगाइदिनु भएको थियो क्या। तेल लाउनु हाम्रो संस्कृति हो, हाम्रो परम्परा हो। तेलको ठाउँमा कुनै एउटा रस, कुनै एउटा जडीबुटीको चाहिँ पेस्टिसाइड तपाईँलाई चाहिँ एक वर्ष पुरानो रस लगाउनु भनेको छैन क्या हामीले। तेल is oil is our परम्परा। ओइल लगाउनु हाम्रो जीवन तथ्य सत्य र परम्परागत कुरो हो, आमाले लगाइदिएको कुरो हो। यसलाई हामीले चाहिँ ठुलो प्रोपागन्डा मचाएर चाहिँ कुनै न कुनै प्रिपोजिसन बनाएर कोरोनाको औषधि बेचे जस्तो तपाईँले प्रश्न नगरिदिनुहोस् न महोदय।
सर सुन्नुहोस् न, यो तेल बनाउन तपाईँहरूको जुन यो कम्पोजिसन छ नि सर, सुन्नुहोस् न, तेल बनाउन जुन कम्पोजिसन तपाईँहरूले तयार पार्नु भएको छ यसले काम गर्छ भन्ने कुनै क्लिनिकल ट्रायल, कुनै रिसर्च आदि इत्यादि दुनियाँमा कतै प्रकाशित भएको छ त?
सर एउटा कुरा मैले शान्त रूपमा हजुरलाई बताउँछु, मैले हजुरलाई तपाईँले बुझ्नु नभएको कुरा मात्रै बुझाउन खोज्दैछु। हरेक चिजमा हरेक ज्ञान सबैसँग हुँदैन। हामी लगानी करोडौँ रुपियाँ लगानी गरेर किसानलाई आज भात खाउने व्यवस्था बनाएर आज माटोको शक्ति, उर्वर शक्तिलाई बढाएर दिगो जडीबुटी खेती रिसर्च गरेर विश्वमा ग्लोबल इस्युजमा चाहिँ हामी जान खोज्दै गर्दा भावनाको कुरो होइन सर, तपाईँलाई भन्दैछु त म, तपाईँलाई म एन्सर दिँदैछु।
सर सुन्नुहोस् न, यो तथ्यलाई तपाईँ भावनामा नबङ्ग्याइकन तथ्यमा जवाब दिनुहोस् है। भावनामा नबङ्ग्याउनुहोस्, तथ्यमा जवाब दिनुहोस्। तपाईँ
हजुर सुन्नुहोस् न, एन्सर दिँदैछु। सबै ज्ञान सबैसँग हुँदैन, मैले अघि पनि भने।
त्यो भावनामा बहकाएर त्यो कुरा नगर्नुहोस् न, तथ्य पोइन्टमा जवाब दिनुहोस्।
कम्पनी एउटा सुन्नु है सर तपाईँ सुन्नुहोस् न सर, प्र्याक्टिकल्ली सुन्नुहोस् न।
हजुर
मैले सुरुमा के भने टिका बुढाथोकी एन्टरप्रेन्योर हो, लगानीकर्ता हो। मैले आयुर्वेद अथवा औषधिको दुनियाँमा जडीबुटीको विश्व बजारीकरण देखेर त्यहाँ लगानी गरेँ। त्यहाँ टिम छ, रिसर्चर टिम छ, डक्टर छ, ल्याब छ, तपाईँको इकुलार मेसिन छ, हाइड्रो च्याम्बर छ, होइन, लुनार मेसिन छ, टिम छ, आइएसओ सर्टिफाइड छ, जिएमपी छ। यो कम्पनी हो सर। कम्पनीले लगानी गर्नु अगाडि रिसर्च नगरी वैधानिकता नअपनाइकन भाँडाकुँडी खेल्दैन क्या सर। आजको यो क्राइसिसमा, आजको यो पैसाको क्राइसिसमा, होइन, ब्याज तिर्नुपर्ने क्राइसिसमा आफ्नो स्टाफ, आफ्नो सप्लायर, आफ्नो किसानहरूलाई बचाउनु पर्ने स्थितिमा बेकुबी गरेर लगानी गर्दैन एउटा लगानी गर्छ।
ठिक छ, त्यो गर्दैन, तर तपाईँले भन्न सक्नु भएन नि त यो कहाँबाट प्रुभन हो, कहाँबाट यसले औपचारिक रूपमा चाहिँ प्रमाणित भएको छ भन्न सक्नुभयो त?
यो सर ल्याबबाट मैले भने त, अरे सर तपाईँ यो भिडियो रेकर्ड भइरहेको होला होइन सर, तपाईँ बुझ्नुहुन्न।
तपाईँले स्थापित गरेको, सुन्नुहोस् न, तपाईँले स्थापित गरेको ल्याबले मात्रै प्रमाणित गरेर हुन्छ त?
ए सर तपाईँलाई म भन्दैछु त सर सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु सर, सुन्नु न, सुन्नु।
लगानीकर्ता तपाईँ आफै, ल्याब तपाईँको आफ्नै, तपाईँले प्रमाणित गर्ने, त्यसो हुन्छ त?
तपाईँले क्वेसन गर्नु भने एन्सर सुन्नु न एकचोटि। म टेम्परमा आएको होइन सर है।
भन्नुहोस् न
मलाई चाहिँ म के भन्दैछु तपाईँहरूलाई भने, मैले भन्दैछु नेपाल सरकारले प्रमाणित गरेको ल्याबबाट प्रुफ, इन्टरनेसनल ल्याबबाट प्रुफ, हरेक इम्पोर्ट गर्दाखेरि भान्सारको ल्याबबाट प्रुफ, प्रोडक्सन गर्ने कम्पनीको ल्याबबाट प्रुफ, आयुर्वेदबाट प्रुफ, डक्टरबाट प्रुफ, रिसर्चर टिमबाट प्रुफ, वैधानिक प्रोडक्ट हो क्या सर यो। अघि भने त मैले 50 चोटि।
सर, सबैबाट भन्नुहुन्छ, तर कुनबाट भयो? नेपालको कुन निकायले प्रमाणित गरेर त्यति भनिदिनुहोस् न।
अरे
नेपालको कुन निकायले भन्यो यसले कपाल उमार्छ भनेर कुन निकायले भन्यो?
नेपाल सरकारले सुन्नु न,
मलाई ठ्याक्कै निकायको नाम भनिदिनुहोस् त
तपाईँलाई कुन निकायले चाहिँ मलाई सोध्नु पर्ने, भोलि निकायले पत्र काटेर तैँले यो यो ठाउँमा ल्याब गरेको छैनस्, यो यो ठाउँमा ट्याक्स तिरेको छैनस्, तेरो चाहिँ हामी परीक्षण गर्छौँ भनेर सम्बन्धित निकायलाई चिठी लगाउनुहोस् त एकचोटि सर, चिठी लेख्न लगाउनु त।
ल।
र तपाईँ भोलि तपाईँलाई चाहिँ म छुट्टै पेपर दिउँला क्या, कहाँ कहाँबाट ल्याबबाट कुन कुन सर्टिफाइड छ, फङ्गस छ कि छैन, सबै दिउँला। तपाईँलाई म एउटा कुरा के मात्रै बताउँदैछु यत्रो ठुलो मिडियाबाट भने नि, एउटा युवालाई जसरी अघि तपाईँले रिपोर्ट बनाउनु भयो नि, प्रमाणित छ, झुटो छ, गलत छ, यसले काम गर्दैन, उसले काम गर्दैन, जुन रिपोर्ट बनाउनु भयो नि त्यो रिपोर्टको आधार पनि तपाईँसँग छैन क्या sir.
Sir, report तथ्यसहित हामीले रिसर्च गरेर रिपोर्ट बनाएका छौँ।
You don't have any authority.
सुन्नुहोस्, अब सुन्नुहोस्, ठिक छ, कुन निकायमा के छ भन्ने कुरा तपाईँले त्यसको जवाब पक्कै पनि दिनु होला।
के को रिसर्च, कुन रिसर्च, कुन लेभलको रिसर्च?
अहिले तपाईँले जवाब दिनु भएन, सम्बन्धित
अदालतमा उभिएर दिन्छु क्या, तपाईँसँग मात्रै होइन क्या सर।
सुन्नुहोस् न, अब यो
मलाई एक महिनादेखि हामी एउटा युवा आजको विषम परिस्थितिमा एउटा किसानको भलो गरेर जङ्गलबाट बैतडीबाट जडीबुटी ल्याएर जडीबुटीको काम गर्दाखेरि तपाईँले एउटा लिपस्टिकको चेक गर्नुहुन्न होइन?
छोडिदिनुहोस्, त्यो भावनाको कुरा छोडिदिनुहोस्, तर तपाईँले त्यो गरिरहँदा विधि पद्धति मिल्छ। ल ठिक छ, म अगाडि बढ्छु है सर, यसलाई यहीँनिर नरोकौँ, अगाडि बढ्छु। तपाईँको प्रोडक्टमा तिलको तेल 100 ml छ, दुध 200 ml छ र बाँकी जडीबुटीको मात्रा 19.4 ml छ। 410 ml तेलमा बाँकी 90.6 ml के मिसाउनुहुन्छ, यसबारे बताइदिनुहोस्, यो जिज्ञासाको विषय हो।
ल हो, यो हजुरले एकदम राम्रो प्रश्न सोध्नुभयो अहिले। क्षीरपाक विधि भनेको एउटा यस्तो विधि हो जहाँ जडीबुटीलाई भिजाएर क्वाथ बनाइन्छ। त्यो जडीबुटीको वाटरमा सोलुबल हुने प्रपर्टिज त्यहाँ आउँछ। त्यो क्वाथलाई फेरि हामीले होइन एउटा प्रोसेस थ्रु, क्षीरपाक विधि थ्रु डक्टरहरूले त्यसलाई दुधमा फेरि पकाइन्छ। फेरि दुधबाट आएको एक्सट्राक्सनलाई क्षीर बन्छ। क्षीर भनेको खिर जस्तै, जडीबुटी र दुध पकाएपछि एउटा खिर जस्तो बन्छ।
ठिक छ, हजुर हजुर
त्यो सोलिडलाई चाहिँ फेरि तेलसँग उमालिन्छ। त्यो एउटा प्रोसेस हो। त्यो प्रोसेसबाट क्षीरपाक बन्छ। बाँकी हामीले लेखेको छ, हेर्नु त पछाडिपट्टि रोज एडेड ओइलमा rosemary oil, argan oil, saw palmetto oil, tea tree oil, added scientific ओइलहरू पनि एड गरेको छौँ सर। हामीले प्रष्ट त्यहाँ लेखेको छौँ होइन सर।
हजुर
सबैभन्दा सुरुमा म के बताउँछु भने हजुर, हामी तथ्य सत्य र वैज्ञानिक हिसाबमा अघि तपाईँले नेतालाई कलाकारलाई दियो पनि भन्नुभएको थियो, म प्रश्न आफै तपाईँलाई गरेँ।
दिनुभएको छ त तपाईँले, त्यो भिडियोमै छ। हजुर
मेरो प्रधानमन्त्रीलाई मैले प्रधानमन्त्रीज्यू यस्तो चिज एउटा चाहिँ बनाएँ, हजुरले लगाएर फिडब्याक दिन्छु न भन्ने कोही एन्टरप्रेनरले प्रधानमन्त्री गरे आँट गर्छ भने त्यो प्रोडक्ट वैधानिक थियो।
यदि मट्टी तेल हालेको थियो भने त्यहाँ आँट गर्दैन थियो, लुकेर बस्थ्यो, ट्याक्स तिरेर भाग्थ्यो, प्रेस मिट गर्दैन थियो। 100 जना पत्रकारलाई बोलाएर we are open, we are close, we are very open, हामी धेरै ओपन छौँ, नेपाली हौँ, नेपालीले नेपालको लागि नेपाली समयमा नेपाली जडीबुटी प्रयोग गरेर बनाएको एउटा पर्सनल केयर प्रोडक्ट हो, पर्सनल केयर प्रोडक्ट हो। आज तपाईँलाई एउटा कुरा बताएँ, मैले एउटा कुरा बताएँ हजुर, श्रिकेश तेल अहिलेसम्म एउटा पनि व्यक्ति मलाई ल्याइदिनु जसको कपाल झर्दैन थियो र मेरो भविष्यमा कपाल झर्छ होला भनेर उसले श्रिकेश तेल लगायो, लगाएपछि त्यो फटाफट कपाल झरेर ऊ तालु भयो।
हजुर
यो हुँदैन। तेल यस्ता व्यक्तित्व महानुभावहरूले लगाउनु भयो जसको जीवनमा समस्या आइसकेको थियो, कपालमा तेल कपाल झर्ने समस्या आउनु भनेको उहाँको व्यक्तिगत समस्या हो, जहाँ 100वटा कारण छन्, ग्लोबल इस्युज हो, स्ट्रेसले हुनसक्छ, जङ्क फुडले हुनसक्छ, भिटामिनहरूका कमीले हुनसक्छ।
हो, सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अब एकैछिन सुन्नुहोस् है, एकैछिन सुन्नुहोस्, ठिक छ,
त्यो समस्या आएपछि यो तेल लगायो, यो तेल लगाएर फाइदा धेरैभन्दा धेरैले लिनुभयो। जसले फाइदा लिनु भएन भने तेलको कमजोरी होइन, उहाँले टेस्ट गराउनु पर्यो, एकचोटि डक्टरलाई भेट्नु पर्यो, अरू केही समस्या छ कि भनेर।
सुन्नुहोस् न, सुन्नुहोस्, यहाँ सुन्नुहोस् न।
तपाईँले बजारमा एउटा
यो तपाईँले त मेरो योभन्दा अगाडिको प्रश्नै जवाब दिनुभएको छैन। तपाईँले कहाँ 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 लगेर जानुभयो?
किन दिने
मैले यसमा चाहिँ नि यो 90.6 ml के मिसाउनुहुन्छ भनेर तपाईँलाई जवाब मैले सोधेँ,
हो, मैले बताएँ त, मैले छिरपाक तेलमा त्यसरी बन्छ र 90 दशमलव छिरपाकको पोजिसन भयो, बाँकी रहेको पोजिसन्सहरू चाहिँ रोजमेरी एडेड ओइलहरू छ भनेर क्लियर गरेँ नि हजुरलाई।
अनि त्यसको पर्सेन्ट चाहिँ तपाईँले किन उल्लेख गर्नुभएको छैन? आफ्नो जुन बट्टा छ त्यहाँ त तपाईँले त्यो कम्पोजिसन भनेर किन लेख्नु भयो, उल्लेख गर्नुभएको छैन?
यस्तो हुन्छ कतिपय कुराहरू कस्तो हुन्छ नि, कतिपय कुराहरू के हुन्छ भने जाडोमा एउटा कम्पोजिसन हुन्छ सर। जाडोमा तपाईँले रोजमेरी ओइललाई बढाउनु भयो भने त्यसले सर्दी ल्याउँछ, चिसो ल्याउँछ। सिजन अनुसार ओइलको कम्पोजिसन चेन्ज हुन्छ सर। त्यस कारणले हरेक चिजलाई हामीले बट्टामा प्रुफ भन्दा पनि हाम्रो म्यानुफ्याक्चरिङ प्रोसिड्युर्समा राखेर गरेको हुन्छ क्या सर।
सर सुन्नुहोस् न, 90 ml, 90 ml, 90.6 ml, यति ठुलो ml को फरक परेको स्थिति छ भनेपछि यो कुरा त तपाईँले त्यहाँ उल्लेख गर्नुपर्छ कि पर्दैन त कम्पोजिसनमा?
यो यस्तो हो सर, यस्तो हो, यस्तो।
अरू सबै लेख्ने, यो चाहिँ किन नलेख्ने?
ल ठिक छ, यो कम्पोजिसन हामीले चाहेर झुक्क्याउनलाई उल्लेख नगरिएको होइन।
हजुर,
यो यदि जरुरी हुँदाखेरि यसलाई कम्पनीले झुक्क्याए जस्तो लाग्यो भने आउने ब्याचमा हामी टोटल पर्सेन्टेज अपग्रेड गर्छौँ। तपाईँको यो हामीलाई सुझाव एकदमै गोल्डेन छ।
एउटा कुरा के प्रश्न हो भने यो तेल चाहिँ औषधि होइन भन्ने कुरामा कुनै पनि किसिमको दुविधा भएन, किनभने यो औषधि व्यवस्था विभागमा यसको दर्ता नै छैन सर।
औषधि सर दुविधा भन्ने प्रश्न सुन्नु सुन्नु एकछिन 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 म तपाईँलाई बुझेँ, औषधि होइन भन्ने दुविधा भन्नुभयो नि, दुविधा होइन एक विधा भन्नु।
यहाँ सुन्नुहोस् न,
सुरुमै तपाईँले के बुझ्नुहोस् भने यो औषधि होइन, यहाँ दुविधाको प्रश्न नल्याउनुहोस् न, नघुमाउनुहोस् क्या, लामो नबनाउनुहोस् आफ्नो समाचारलाई।
अनि यो प्रोडक्टले जनस्वास्थ्यमा यो नरिवल तेल जस्तै हो। त्यसो भए
यो हो तपाईँले भने जस्तै यो एउटा पर्सनल केयर ओइल हो।
नरिवल तेल जस्तै हो, त्यसो भए 3000 किन तिर्ने त?
यसो नरिवल तेल
एउटा नरिवलको तेलको लागि 3000 रुपियाँ उपभोक्ताले किन तिर्ने ल भन्नुहोस्?
अब म बताउँछु हजुरलाई है, कति राम्रो, बहुत राम्रो प्रश्न, बहुत राम्रो सर, सर बहुत राम्रो प्रश्न।
त्यो पनि बढी एक्सपेक्टेसन, अब उम्रिहाल्छ कि कपाल झर्न रोकिन्छ कि भन्ने खालको एक्सपेक्टेसन गरेर।
तपाईँको प्रोग्राम सुरु हुनुभन्दा पनि एउटा हेयर ओइलको एड बजाउनु भएको थियो, भित्रैदेखि स्ट्रङ हुन्छ भनेर है।
हजुर
मैले तपाईँले सोधेको प्रश्न भनेको प्राइसिङको कुरा हो। एउटा रोजमेरी ओइललाई 100 ml rosemary ओइललाई 1000 रुपिस पर्छ, चेक गर्नुहोस्। आर्गन ओइल 60 ml कम्तीमा 500 पर्छ। र यो तेल चाहिँ हिमाली हाई अल्टिट्युड, तपाईँको बैतडीबाट मारङ्गी आउँछ, हाई अल्टिट्युडबाट। 32वटा जडीबुटीको खेती हुँदैन, खेती नभएको कारणले पर्सनल्ली मान्छे कलेक्टर किसानहरूले कलेक्ट गर्ने भएर जडीबुटीको अलिकति प्राइस बढी हुन्छ, किनभने त्यो 32वटा छ। अरू विभिन्न इन्टरनेसनल ओइलहरू जो एप्रुभड ओइलहरू ल्याउँदाखेरि यो 100 ml लाई यदि सिरिकेस 600 रुपियाँ पर्थ्यो भने यो महँगो हुँदैन थियो, हजुरले बुझिस्यो। यसमा 410 ml भएको कारणले 6 चौको 24 जडीबुटी गर्दा 3000 भयो। त्यस कारणले यो भोल्युम बेसमा चाहिँ एकैचोटि 3000 पर्ने भएर महँगो जस्तो देखिएको हो।
हजुर
वास्तवमा यो एकदमै एफोर्डेबल र सस्तो हो, किनभने 410 ml किन कम्पनीले बनायो भने 100 ml बनायो भने उहाँहरूलाई फुल पुग्दैन। एउटा कपाललाई नर्सिङ गर्नको लागि कम्तीमा पनि 5-6 महिना केयर गरिदिनु भयो भने, खानपिनलाई अलिकति हेरिदिनु भयो भने, अलिकति स्वास्थ्यलाई म्यानेज गर्नुभयो भने हेयर फल रोकिने ठुलो भन्दा पनि ग्लोबल इस्यु चाहिँ यसलाई काम गर्न सकिन्छ। त्यस कारणले प्राइसिङ एफोर्डेबल छ सर।
हजुर, सुन्नुहोस् न, अब यो हाम्रो एउटा अर्को प्रश्न के हो भने यो प्रोडक्टले जनस्वास्थ्यमा हानि गर्दैन भनेर तपाईँलाई चाहिँ नेपालका कुन कुन निकायले प्रमाणित गरेर बिक्री अनुमति दिएका छन्? किनभने तपाईँले अघि पनि भन्नुभयो यसको साइड इफेक्ट बारे पनि कुरा गर्नुभयो, केही बिरामी भएका मान्छे, समस्या भएका मान्छेहरूलाई यसले काम गरेको छैन होला पनि भन्नुभयो।
ल ल ल ल ल ल ल हुन्छ हुन्छ।
त्यसको हकमा चाहिँ तपाईँले नेपालका कुन कुन निकायबाट जनस्वास्थ्यमा असर गर्दैन भनेर प्रमाणित गराउनु भएको छ? अनुमति कसले दियो?
एउटा कुरा के हुन्छ सरलाई मैले बताएँ, यो चाहिँ तपाईँलाई भनौँ ल, एउटा यो कपालमा लाउने तेल र लिपस्टिकमा कुन चाहिँ बढी हानिकारक होला?
हजुर
लिपस्टिक, किनभने मुखभित्र छिर्छ। तर म हेयर ओइलको कुरा गर्दैछु। हेयर ओइलमा फङ्गस छैन, ब्याक्टेरिया छैन र कोही पनि महानुभावले यो कपालमा लगाएपछि ऱ्यासेस आएको छैन। आयो भने अप्सनल हो त्यो, कहिलेकाहीँ कसैको सेन्सिटिभ स्किनले आयो भने अप्सनल हो, त्यसलाई हामीले ट्रिटमेन्ट गर्नुपर्छ। भोलि तपाईँलाई म एक बट्टा तेल पठाइदिन्छु सर, र यो एक बट्टा तेल तपाईँ एक महिना लाउनु र कुन गीतालाई कसम गरेर तपाईँ रिपोर्ट बनाउनु क्या एक महिनापछि?
चाहिँदैन सर, सुन्नुहोस् न, तपाईँको यो तेलको डब्बामा उपयोग गर्दा अपनाउनु पर्ने प्रिकसन नै उल्लेख छैन सर।
छ छ छ।
कन्ट्राइन्डिकेसन अर्थात् सुन्नुहोस्, कुन अवस्थामा हानि गर्ने हो, के के समस्या भएका मान्छेहरूलाई चाहिँ यसले हानि गर्छ भनेर लेखिएकै छैन।
कपालमा तेल लाउँदाखेरि सुन्नु, सुत्नुभन्दा अगाडि राति लाएर बिहान धुनुहोस् अथवा नुहाउनुभन्दा आधा घन्टा अगाडि लाएर नुहाउनुहोस् भनेर इङ्ग्लिसमा मजाले त्यहाँ प्रोसिजर लेखिएको छ क्या सर। यो ट्विस्ट गर्ने कुरा नगर्नुहोस् सर, नघुमा नपेल्नुहोस् न मलाई।
घुमाएकै होइन नि, जे जे कुरा देखेका छौँ तपाईँको आयुर्वेद सर सुन्नुहोस् न, आयुर्वेदको जडीबुटीमा
एउटा पोजिटिभ गर्नु, एउटा तपाईँले भन्नु न, एउटा युवालाई हतोत्साहित नगरिकन पोजिटिभ के गर्न सक्नुहुन्छ मलाई भन्नुहोस् त? पोजिटिभ मलाई सल्लाह के दिन सक्नुहुन्छ?
तपाईँले भनेको त त्यो प्रयोग गर्ने विधि मात्रै हो, प्रिकसन होइन नि त।
मलाई पोजिटिभ सल्लाह चाहिँ दिनु न सर।
आयुर्वेदको जडीबुटी प्रयोग गरेपछि यस्ता कुरा उल्लेख गर्नु भनेको यो बेसिक कुरा हो सर, बेसिक कुरा हो होइन
लेखेको छ, लगाउने तरिका लेखेको छ, how to use भन्ने त्यहाँ लेखिएको छ। सरले मलाई जाँदा जाँदै मलाई दुईटा पोजिटिभ सजेसन दिएर जानु।
सर? सुन्नुहोस् न, ठिक छ, म दिन्छु
एउटा युवालाई नै सर, एउटा युवालाई अर्थतन्त्र,
मेरो अन्तिम प्रश्न। ठिक छ, म तपाईँलाई सजेसन दिन्छु। मेरो अन्तिम प्रश्न के हो भने यो श्रीकेशको बट्टामा आइएसओ लिन भ्याउनु भएको तपाईँले देखिन्छ, जिएमपी भनेर पनि एउटा लोगो छ, अनि एनएस चाहिँ तपाईँले किन लिनु भएन नेपाल गुणस्तर?
यो यति बौद्धिक र यति ज्ञानी प्रश्न सोध्नुभयो। एनएसले हामीले रिपोर्ट गरेका छौँ, त्यहाँ दर्ता गरेको छौँ अथवा त्यहाँ पुऱ्याएको छौँ।
हजुर
एनएसले के भन्नुहुन्छ भने तेल मिक्सिङ गरिएको तेल भन्ने जुन छ नि कस्मेटिक, त्यसको सरकारसँग पनि कुनै नियावली छैन, प्यारामिटर छैन। There is no parameter to check down the hair oil mix with different essential oil.
sir, तपाईँले सुरुमै सबैतिरबाट तपाईँले अनुमति लिए, विधि अनुसार चलाए पनि भन्नुभयो, तर अहिले भर्खरै के भन्नुभयो तपाईँले?
नियावलीमा नभएको कुरा उसले सक्दिनँ म भनेर भन्नुभएछ। सक्दिनँ। हजुर के अरे?
पारामिटरै छैन भन्नुभयो।
म सर मलाई नपेल्नु न, म के भन्दैछु भने एनएसलाई गएर बुझ्नु न, एनएसलाई गएर बुझ्नुहोस् कि एनएससँग प्यारामिटर छैन, नियावली छैन कस्मेटिकको।
पेलेको होइन सर, तपाईँले भनेको सही कुरा भन्नु
तपाईँलाई दुईटा जानकारी दिउँ। फुड खानेकुरालाई खाद्यान्न विभागको नियावलीले चेक गर्छ, औषधिलाई डिडीले चेक गर्छ। कस्मेटिक अथवा पर्सनल केयर सम्बन्धी नेपालमा नियावली छैन, संसदमा उठिरहेको छ अनि यो मसौदामा छ, यो पारित हुनेवाला छ सर। यो चाहिँ भोलि फ्याक्ट चेक गरिबक्सियोस्। एनएसले हामीलाई सर्टिफिकेट दिन सक्ने भएको भए त सर आजको आज अहिले फोन राखेर कुदेर जान्छु एनएसको गेटमा सर। मलाई पनि त्यति रहर छ कि एनएस सर्टिफिकेट पाऊँ र मैले एडभर्टाइज गर्न पाऊँ, नेपाल गुणस्तर चिन्ह प्राप्त भनेर। दिँदैन सर। हामी एन्टरप्रिनरलाई हाम्रो प्रोडक्टको नि बच्चा बच्चीभन्दा बढी माया लाग्छ, किनभने त्यहाँ कस्ट छ र परिवार छ अरूको।
सर। मैले एउटा सोधिहालेँ है, यो 3000 रुपियाँ तपाईँ प्रति यो बोतलबाट असुली गर्नुहुन्छ होइन, त्यसमाथि मूल्य लिनुहुन्छ, ल ठिक छ, लिनुहुन्छ,
असुली नभन्नु न, यो के असुली भनेको के हो? के हामीले चन्दा उठाएको हो र असुली नभन्नुहोस्, you collect the रेभेन्यू भन्नु न, के को असुली?
ल ठिक छ, लिनु भएको छ, तर तपाईँहरूले मूल्य निर्धारण पनि कुनै निकायबाट नभई आफ्नै कम्पनीले तपाईँको गरेको छ।
अरे सर सुन्नुहोस् न, मूल्य निर्धारण सर सुन्नुहोस् न, कति सजिलो छ क्या तपाईँलाई प्रश्न सोध्न।
तेल खरिद गर्दाखेरि खरिदकर्तालाई भ्याट बिल पनि तपाईँहरू दिनुहुन्न, विभिन्न कम्पनीको नाममा प्यान बिल तपाईँहरू दिनुहुन्छ भन्ने किसिमको आरोप पनि छ।
सुन्नु ह्यात्तेरिका, सुन्नुहोस् न, यहाँ सुन्नुहोस् सर, सुन्नुहोस् न सर, तपाईँलाई प्रश्न सोध्न सजिलो छ स्टुडियोमा बसेर क्या, किनभने नि लगानी मेरो छ, सुन्नु न, लगानी मेरो छ।
हजुर, प्रश्न गलत सोधेका छौँ र
म तपाईँलाई भन्छु, अघि के भन्नुभयो मलाई, के भन्नुभयो अरे भ्याट दिँदैन?
भ्याट बिल दिनुहुन्न, तपाईँ विभिन्न कम्पनीको नाममा प्यान बिल आरोप हो, तपाईँ क्लियर पार्नुहोस् न।
ए सर भ्याट बिल होइन, कम्प्युटराइज भ्याट बिल छ मेरो, कम्प्युटराइज भ्याट बिल छ, आउनुहोस् न भोलि भ्याट तिर्न। 390 रुपियाँ सरकारले भ्याट लान्छ, 25 गते भ्याट बुझाउने लास्ट मिति थियो, 26 गते गएर ट्याक्स अफिसमा हेर्नुहोस् न श्रिकेशले कति भ्याट।
ल ठिक छ, त्यो हेरौँला। तर अब अन्तिममा एउटा सुझाव है सर, तपाईँले सुझाव माग्नु भएको थियो, तपाईँलाई एउटा अन्तिम सुझाव।
सुझाव चाहिँ दिनुहोस्, सुझाव चाहिँ दिनुहोस् सर।
मैले जे जति प्रश्नहरू सोधेँ तपाईँले मौखिक रूपमा जवाब दिनुभयो, यो पनि छ, यो पनि छ, यहाँबाट प्रुभन हो, औपचारिक रूपमा हामीले चाहिँ नि आधिकारिक निकायबाट गरेका छौँ, आफ्नो ल्याबबाट गरेका छौँ, विज्ञहरूले गरेका छन्, चिकित्सक डाक्टरहरूले सबैले गरेका छन् भनेर भन्नुभएको छ नि, त्यो सबै कुराहरू कहाँ कहाँबाट प्रुभन हो, यो सबै कुराहरू तपाईँले आफ्नो बट्टामै उल्लेख गर्नुहोस् है सर, सक्नुहुन्छ?
सर धेरै धेरै धन्यवाद, तपाईँको म फ्यान पनि हुँ, तपाईँको प्रस्तुति माया गर्छु, तपाईँको फ्यान पनि हुँ, तपाईँको प्रस्तुतिको फ्यान हुँ, तपाईँको शब्दको फ्यान हुँ। तर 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 एउटा नेपालमा बसेर नेपालीका लागि नेपाली उद्योग चलाउने युवालाई चाहिँ सल्युट, त्यसलाई प्रमोट गर्नुहोस्।
त्यो कुरा छोडिदिनुहोस् न, तपाईँलाई त्यसरी त्यो हतोत्साहित गर्न खोजेको होइन, तर तपाईँले गरेको काम सही हुनुपर्छ, विधिसम्मत हुनुपर्छ,
भोलि मसँग कफी खाएर भेटेर मलाई 5वटा आइडिया दिनु सर। पैसा लगानी गर्ने मान्छेले नि सर, पैसा सुन्नु न, पैसा लगानी गर्ने मान्छेले नि।
साइन्टिफिक रूपमा प्रुभन हुनुपर्छ।